Hello everyone, welcome back to my channel again. आज चाहिँ म ब्लग लिएर आएको छु फ्रम पोर्चुगल। हिजोसम्म म माल्टामा थिएँ, आज चाहिँ पोर्चुगल आइपुगेँ। म चाहिँ घरबाट बिहान ब्लगिङ गरौँ भनेको 4:30 बजी हिँड्नु पऱ्यो। मेरो 6 बजीको फ्लाइट थियो पोर्चुगलको, त्यही भएर मैले भिडियोहरू गर्न पाइनँ। अनि म चाहिँ घरमा बहिनीको घरमा आएर बसिरहेको छु। अनि बहिनी र ज्वाइँ चाहिँ हस्पिटल जानुभएको छ। बहिनीलाई मेरो विचारमा आजैबाट चाहिँ बिरामी स्टार्ट भयो जस्तो लाग्यो मलाई, लेबर पेन। ऊ चाहिँ डेलिभरी हुने थियो, त्यही भएर म पनि उसैको हेरचाह गर्नलाई चाहिँ म आएको है। अनि म चाहिँ यहाँ घरमा एक्लै बसिरहेको छु। अनि के गरौँ गरौँ भनेर चाहिँ मैले ब्लगिङ स्टार्ट गरेको। अनि बहिनीको चाहिँ अब हस्पिटल ब्यागहरू सबै तयार पारिसकेको रहेछ, के के गरेछ अब म त्यो पनि हेर्छु। बेबीको के के रेडी गरेछ उसले भनेर म हेर्छु। अनि म चाहिँ उसको पानी खाने चाहिँ मग रहेछ कि यस्तो आएछ, अनलाइनमा किनेको सिनमा। हुन त उसले नि अस्ति नै अनबक्सिङ गरे जस्तो लाग्यो। अनि खोइ त यसको पाइपै छैन। यहाँ चाहिँ अब डेलिभरी हुने बेला चाहिँ सबै आफ्नो पानी खाने मगदेखि लगेर सबै कुराहरू लेखिदिँदो रहेछ। अनि उसले चाहिँ यो अनलाइन किनेको। अनि के के रेडी पारेछ यसले, यो सबै बेबीको रेडी पारेछ। यो डाइपर साइपरहरू सबै रेडी पारिसकेछ, ऱ्यासेस नआउने के के हो सबै रेडी पारिसकेछ। अनि यो पनि म लगेर कस्तो ठोकेको, लगेर जानुपर्ने हुन्छ है अहिले डेलिभरी भइहालेको खण्डमा। अनि ब्यागहरू के के रेडी गरेँ त्यो पनि हेर्छु र म देखाउने पनि कोसिस गर्छु। अनि अब सुत्केरी हुँदाखेरि कोलाई के कस्तो व्यथा लाग्छ, के कस्तो हुन्छ भनेर मैले फुल अनुभव चाहिँ गर्न पाएको छुइनँ। यही मेरो बहिनी अहिले डेलिभरी हुने चाहिँ मेरो कान्छी बहिनी हो। यही जन्मिने बेला चाहिँ मम्मीलाई 3 दिनसम्म व्यथा लागेको चाहिँ मलाई पनि थाहा थियो। म अलि त्यति साह्रो कुरा थाहा नपाउने, तैपनि बिमार भयो यस्तो भयो भनेर चाहिँ थाहा हुन्थ्यो नि त मम्मीलाई। अनि अब उसले पनि नानी पाउनेछ, यही कान्छी छोरी हो। अब उसले पनि नानी चाहिँ अब जन्म दिँदैछ। अनि उसलाई पनि लेबर पेन होला जस्तो भएको छ अरे हिजोबाट नै। म चाहिँ उसैको लागि आएको। अनि छैन अहिले भेटघाट छैन दिदीबहिनीको, हस्पिटल छन्, के कसो हुन्छ अब म चाहिँ जानुपर्ने पनि हुन्छ, के के गर्छु हेर्दै जानु होला है त। चाहिँ हस्पिटल गएको थिएँ दिउँसो, म आएर रेस्ट गरेको एकछिन। अनि के भन्छ लेबर पेन स्टार्ट भएछ भनौँ न, सुत्केरी व्यथा लागिसकेछ है। अब भन्न पनि आउँदैन हो, फर्स्टचोटि पर्दैछु म पनि यो काममा। अब यहाँ लगेजहरू बोकेर सबै अनि ब्यागहरू बोकेर, यो चाहिँ हस्पिटल ब्याग हो। उनीहरूले चाहिँ हस्पिटल ब्याग नलगी गएको रहेछ, फाइलहरू मात्रै लगेर। अनि म चाहिँ लिएर जाँदैछु, हेरौँ है फ्लोरमा उता के के हुन्छ, के के गरिन्छ हस्पिटलमा सबै भन्दै गर्छु, हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म। कस्तो पैसा तान न त, पैसा तान 20 रुपियाँ जति। मैले हेर्न त पाउँदो रहेछु धन्न, टेन्सन नगर। त्यहाँ ब्याग हेरेर बस भन्छु, छिटै होला जस्तो छ भने। मैले घन्टी दाब्दा यहाँ बज्दो रहेछ।
खै भन त यो पढ्नु त के छिटो
यता सामान छ, उडायो भने छैन। ल निको हुन्छ। धन्न यहाँ मलाई बस्न दिए भन् न। ल आज म पनि बस्ने टाइम पायो बहिनीसँग। लेबर पेन भइरहेछ, पुरा दुखिरहेछ, के गर्ने होला, गाह्रो भइरहेछ। बच्चाको धड्कन चल्ने चाहिँ यहाँ बनाउँछन् अहिले।
के हो?
यसलाई गाह्रो भइरहेछ, यहाँ म बसिरहेको छु। एक्लै बस्नु पर्दो रहेछ, हेर्दैन रहेछन्, गाह्रो पो रहेछ त।
इमर्जेन्सी भयो भने त्यो बटन थिच्नु रे।
धन्न म बस्न पाएँ। ल यसलाई गाह्रो भइरहेछ पुरा। यहाँ यसको बेड। अब यहीँ पाउने हो क्या तिमीले, त्यही भएर यसलाई गाह्रो भइरहेछ। ल बिराम लागेर गाह्रो हो, धन्न म बस्न पाएँ। ए मार्दा चाहिँ कस्तो हुँदो रहेछ त? ठिक छ अलि? चलेको छ कि छैन?
अहिले अलिक आउँछ।
एकछिन ठिक भयो, बसाइ चाहिँ त्यसरी बस्नु है।
खोल्दा फेरि।
गाह्रो छ दिदीबहिनी बस्न पाएँ, बस्न चाहिँ हस्पिटलमा। यस्तो बिजोग पो हेर्नुपर्ने केटा मान्छेले। खोइ यहाँ ज्वाइँ आउनु पाउनु पर्ने हो खास, अलिक के भइदिएको भए गाह्रो छ यार। यो बच्चाको धड्कन यसरी चलेको छ यहाँ, आमा चाहिँ यहाँ अब यसलाई गाह्रो भएर पुरा। बहिनीलाई चाहिँ एकदमै लेबर पेन भइरहेछ, अनि मलाई चाहिँ यहाँ बाहिर निकालेर राखेको छ, भित्र बस्नु नहुने भएर म चाहिँ बाहिर छु। अब कतिखेर के हुन्छ, कतिखेर जन्मिने हो थाहै छैन, पर्खाइमा छु म चाहिँ यहाँ बाहिर।
रगत आएको थियो कि।
अघि रगत आएको थियो। हाम्रो बेबीको हार्टबिट यसरी चलेको छ, टुकुर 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 गरेर।
उता डाइपर फेर्न लागेको थियो।
तिमीलाई
फेरि फेरिन प्रोग्रेस हुँदैछ भनेर।
ब्लिडिङ भएछ त्यसो भए
प्रोग्रेस हुँदैछ तेरो, डाउन झरिसकेको छ टाउको भन्छ।
अब टाउको निस्किन्छ एकछिन। टाउको निस्किएपछि त आनन्द हुन्छ जन्मेपछि त। यो 10 मिनट भएको छैन नि, 10 मिनटपछि त अनि जे गरे नि हुन्छ, बल गरे नि हुन्छ भनेछ क्या। पुरा हार्टबिट चलिरहेछ बेबीको, टुकुर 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 गरेर। यहाँ म चाहिँ ठुलो मम्मी बन्नेवाला, गाह्रो हुँदो रहेछ ठुलो मम्मी बन्नलाई। मजाले हार्टबिट चलेछ बेबीको यसरी, हाम्रो बेबीको। दुख्छ नि, किन नदुख्नु। ल हाम्रो बेबी आउने कतिखेर हो, यहाँ वेटिङमा छौँ हामी चाहिँ। आमा चाहिँलाई नदुख्ने सुई लाएर अलि सास फेर्दैछ भर्खर, यसलाई नि गाह्रो भइरहेछ आज। आमा चाहिँ बसाइ यस्तो छ बेबीको प्रतीक्षामा। बहिनीलाई भित्र लगिसक्यो, एकदमै गाह्रो भएर अब लेबर पेनमा लगेछ। अब त्यहाँ नर्मल भयो भने भयो, भएन भने सिजरिङ गर्ने भनेको छ। मलाई त टेन्सन भएर कस्तो गाह्रो भएछ, कस्तो बिजोग तालले साह्रो हुँदो रहेछ भाइ सुत्केरी व्यथा भनेको त बाबा, गाह्रो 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 गाह्रो। हे भगवान्, बच्चा त रोयो, कसको रोयो, बहिनीको रोयो कि अरूकै हो कि? हे भगवान्, कस्तो टेन्सन हुँदो रहेछ बाबा, आफू हेर्न जान नपाउने। बहिनीलाई चाहिँ लगिहालेँ नि त, अनि कस्तो गाह्रो भयो। आफैले भाइ बहिनी हुर्काएको आफ्नो भाइ बहिनीको पीडा चाहिँ देख्न नसकिने रहेछ साथीहरू। भित्र लगिसकेँ, अब बच्चा चाहिँ रोयो या हाम्रै बच्चा रोयो या अरूको रोयो थाहै छैन। ल म एकछिनपछि भन्छु है त, एकदमै टेन्सन हुँदो रहेछ बाबा। अब बच्चा चाहिँ टन्न रोयो है, कसको रोयो थाहै छैन, अब आएपछि थाहा हुन्छ, केही खबर आउँछ होला अहिले। पुरा वेटिङमा छु म चाहिँ। लु आमा छोरीको सानो भिडियो, हिजो जन्मियो, हिजो फुल भिडियो गर्न पाएन, अनि आज चाहिँ पुन्टीलाई भिडियो बनाउन पायो मैले। पुन्टीलाई, पुन्टी लु आमा छोरीको भिडियो, आइ आमा छोरीको भिडियो यी सबै
ए त्यहाँको होस्टेल।
म खिच्यो सुविधा। ल है आमा छोरीको भिडियो है, माइजूलाई माइजूले हेर्दैछ है पुन्चुङ पुन्चुङ। ल माइजूलाई पठाउन आँटेको। यस्तो हुन्छ हस्पिटलमा। यसको खाना यस्तो, यस्तोले के होला सुत्केरी। ल ए ल ल यस्तो खाना छ।
ब्रेक त।
लु ल है यहाँको मान्छेको मेरो पनि मान्छेको सुत्केरी खाना त यस्तो छ बा। यहाँ सुप छ, सिमी सबै बोइल रहेछ। ल ल खाऊ। यहाँ सानो सुतेको छ। सानोले पुरा नङले हात गाला कोली छिन्, गाला कोली छिन्। यहाँ म ठुलो मम्मी बन्दै खुसी। ल छ खाऊ हस्पिटलको खाना, गम गम खाऊ।
झर्छ।
यसरी त्यो के त त्यो यो थाप्नु नि, यो थाप्नु अनि खानु। सुप। ढकलो पुन्के बकलो ढुकुलु ढुकुलु हो यो, ढुकुलु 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 हो ढुकुलु। ए लु आमा छोरीको सानो भिडियो। हिजो जन्मियो, हिजो फुल भिडियो गर्न पाएन, अनि आज चाहिँ पुन्टीलाई भिडियो बनाउन पायो मैले। पुन्टीलाई, पुन्टी लु आमा छोरीको भिडियो, आइ आमा छोरीको भिडियो यी सबै
ए त्यहीँ पो होस्।
म खिच्यो सुविधा। ल है आमा छोरीको भिडियो है। माइजूलाई माइजूले हेर्दैछ है पुन्चुङ पुन्चुङ। ल माइजूलाई पठाउन आँटेको। यस्तो हुन्छ हस्पिटलमा। यसको खाना यस्तो, यस्तोले के होला सुत्केरी। बेबीलाई चाहिँ अलिकति येल्लो देखिएको छ भनेर चाहिँ फेरि यस्तो बेडमा सुताउन लागेछन्। यहाँ आज डिस्चार्ज हुन्छ होला भनेको भएन। यहाँ त जुनुक्क परेर बसिरहेछ बुबु खाएर। सानो सानो केटी यहाँ छ बुबु खाँदै यहाँ सुत्छ आज। यसको बेड यहाँ हो। यहाँ आमा छोरी छन्।
यसो गर्दा उयो हेर्नु त।
कार सिट पनि ल्याइसक्यो यहाँ, यसरी उड्काउने टली पनि ल्याइसक्यो। मैले त्यो भिडियो चाहिँ बनाउनै पाएन ल्याइसकेको भिडियो चाहिँ। अनि किन्न जाँदा चाहिँ मैले भिडियो बनाएको थिएँ। अनि हतार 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 12 बजी आइपुग्नु पर्ने थियो हस्पिटल, अनि म चाहिँ आइहालेँ। अब आज डिस्चार्ज हुन्छ भनेको थियो, भएन, अब भोलि हुन्छ होला। भिडियो अलि लामो हुन्छ आजको र हिजोको भिडियो चाहिँ। अनि बहिनीलाई बेबी जन्माउने बेलाको देखेको भिडियो पनि छ छोटो छोटो, लामो हुन्छ होला भनेर आज भिडियो इन्डिङ गर्दैछु। हेरेर साथ सपोर्ट गर्नुहोला। म पनि हस्पिटलमै छु है त। Thank you for watching, bye bye. अर्को भिडियोमा भेटौँला है त। हाम्रो बेबी चाहिँ हल्का पहेँलो देखियो भनेर यसरी यहाँ राखेको छ टेम्परेचरमा। बेबी यसरी सुतेछ। सुवा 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 सुतेछ। टेम्परेचरमा राखेको यो। आज चाहिँ यहाँ आमा छोरी सुतिरहेछन्। डक्टरले भनेको सबै राम्रो छ अरे बेबीलाई अनि आमालाई पनि। अब आज डिस्चार्ज गर्ने कुरा छ। यहाँ छोरी सुतेछ मजाले, यहाँ छोरी अनि म छु यहाँ। अब हामी चाहिँ घर जान्छौँ आज। छोरीले बुबु खाँदैछ।
को आयो?
यसलाई उठ्यो बित्तिकै बुबु चाहिन्छ। उठ्यो बित्तिकै बुबु चाहिन्छ।
पो खायो।
एकछिन रोक्नु न।
यसले चुक्को चुक्को गरेर पकाएको क्या। अहिले सुतिहाल्छ फेरि। चम्चाले खुवाउनु पर्ने रहेछ बरु। खै त, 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 अगायो अगायो।
माइकिङ।
आज चाहिँ आमा छोरी डिस्चार्ज हुन लागेछन्, रेडी छन्। यी यसरी खुट्टा सुनेर यस्तो सुत्केरी मान्छे आज 3 दिनको सुत्केरी घर जाँदैछ अब आज। यहाँ छोरी पनि तयारी अवस्थामा। यता हाम्रो भारी लगेजहरू रेडी पार्यौँ अनि कार सिट यहाँ छ। हामी चाहिँ जान लागेको अब, हामी चाहिँ हिँड्न लागेको अब। यता म पनि घरमा सुत्न पाउने भयो आज सबैजना भनेर खुसी छु। खुसी छ कि छैन आज घर जान पाउँदा?
खुसी पो नहुनु, खुसी छु नि।
हो, खुसी छु। ल, हामी चाहिँ अब घर जान लाग्यौँ। अब घरमा पुगेर फेरि भेटौँला। रेडी, छोरी घर जानलाई रेडी छ। नाना लाएर रेडी भएछ। हामी चाहिँ घर जानलाई तयारी छौँ। आमा छोरी रेडी भइसकेका छन्। यहाँ पुलु पुलु हेर्दैछ। यता आमा चाहिँ रेडी भइसक्यो, यता छोरी रेडी भइसक्यो, यता ठुलो मम्मी पनि जानलाई रेडी भइसक्यो। यो चाहिँ मौली बज्यूलाई भिडियो पठाउन लागेको। मैले खिच्नै बिर्सेछु यसको सुत्केरी खान्की। सबै बोइलिङ।
बोइलिङ बोइलिङ।
बोइलिङ, सबै बोइलिङ।
यसरी खानु बोइलिङ।
सब बोइलिङ। अब यो चाहिँ डिस्चार्ज हुने दिनको खाना हो। अब यो खाएर डिस्चार्ज हुन्छ। अर्केलाई।
अर्किँदैन।
ब्रेड यस्तो दिँदो रहेछन्। यता सुप छ। ल खाऊ, घरमा अब ज्वानोको झोल टन्न खानुपर्छ।
ल, अब हड्डी हड्डी मात्रै।
खा मजाले। यसलाई नुहाउनु हुँदैन, सिजरिङ भएर, त्यही भएर फ्रेस देखाएको छैन। नभए पनि फ्रेसै छ। आज त उज्यालो छ, घर जानु पाएँ भनेर होला।
दुई रात सुतेको छैन अनि कहाँ फ्रेस?
खुसी छ। ल।
कसले मान्छे चाहिँ सुत्केरी भन्छ, त्यो पनि उठ्केरी, त्यो पनि जाकेरी, आफै हेरखेरि भन्छ भन्थ्यो त्यस्तै।
तनमन सुतेर अब घर जानलाई रेडी हो। यो पनि नाना लाएर अब जाने हो हामी है छोरी। अब जाने हो, जाने हो, अब जाने, जाने हो, अब जाने, जाने हो, जाने घर। हेलो मौली बज्यू ठुल्मा, म त आज हस्पिटलबाट घर जान आँटेको भन छोरी। सुत्केरी भएपछि यो सबै खानुपर्छ पर्दैन? यस्तो पनि सुत्केरी हो। छानी छानी केलाई केलाई सिलिम हुनेछ।
यो चाहिँ केसँग खानु यो?
अब त भैँसीले घाँस खाए जस्तो खाने हो झ्याम झ्याम।
केसँग खानु यो फुकुवा?
खाने हो त अब, युरोपको खाना यस्तै हो। विदेशमा कसले नानी पाउन लायो हँ? नेपालमा पाउनुपर्छ त्यसो भए। युरोपियन सुत्केरीको खुवाइ भनेको यसरी हो नि खाने। यो 3 दिनको सुत्केरी हो है गाइज।
पुरै हालेको।
लु बोला भयो भन्थे। यहाँ घन्टी बजा।
उसले नर्सले बोलाउँछु भनेको त।
त्यसले भनेर हुन्छ? घन्टी बजा पहिला। त्यो बजाउने हो र?
खोइ, अघि त्यही बजाएको थियो उसले।
ल, हामी चाहिँ सानोलाई लगेर घर जाँदैछौँ डिस्चार्ज भएर। यता यता सबै सबै बच्चै बच्चा छन्। जान आँट्यौँ हामी चाहिँ अब।
कहाँ बच्चा कहाँ राख्ने, कहाँबाट जाने भनेको थियो त अनि तपाईँले अँ भन्दै थियो त इमर्जेन्सी।
मलाई थाहा छ हौ त्यो। अरू मान्छे सबै ठुलो मेन गेटमा बसेको थिए, म इमर्जेन्सीबाट छिरेको आज। न लु, फाइनली छोरी घर आइसक्यो। यता आमा छोरी घर आइसके, छोरी सुतिरहेछ। हामीले सायद पनि गऱ्यौँ छोरीलाई, आमालाई। ल, हाम्रो चाहिँ बेबी लिएर हस्पिटलबाट हामी घर आइसकेर पनि, डिस्चार्ज भइसकेर पनि 4 दिनमा डिस्चार्ज भएर घर आइसक्यौँ। हामीले सुरुदेखिको छोटो छोटो क्लिपहरू राखेको छु सुत्केरीको टाइममा मेरो बहिनीको मेमोरीको लागि, पछिको मेमोरीको लागि बनाइन्छ भ्लग भनेको। त्यही भएर मैले चाहिँ सुरुदेखि अन्तिमसम्म छोटो छोटो क्लिपहरू बनाएको छु। अनि घर आउने बेला चाहिँ हाम्रो चाहिँ अब दिदीबहिनी मात्रै थियौँ, सबैजना काममा विदेशमा होइन, ज्वाइँ पनि काममा। अनि हामीले घर इन्ट्री भएको अलिकति बत्ती सत्ती बालेको भिडियो चाहिँ बनाएको छु होइन, त्यो पनि राख्ने, सुरुदेखि अन्तिमसम्मको सबै भिडियोहरू राख्छु, हेरेर साथ सपोर्ट गर्नुहोला। नयाँ भ्लग नयाँ डे फेरि पनि लिएर आउँछु भन्दै आजको लागि बिदा हुन चाहन्छु। Thank you for watching, guys, bye bye.